Hello everyone, welcome back to my channel Ivy Crack. आज म न्युटन लज अफ मोसनको केही क्वेसन र थ्योरी गर्न गइरहेको छु। त्यही थ्योरी र न्युमेरिकल पोर्सन गर्न गइरहेको छु। मोमेन्टम केले डिनोट गर्छ? P is equal to mass into velocity formula. Relation between force र मोमेन्टम के हो? एफ र पी को डिपी बाई डिटी होइन। यहाँ हेर्नु, डी डिटी, पीको ठाउँमा के लेख्न सकिन्छ? एमभी लेख्न सकिन्छ नि। अब त्यहीबाट आएको एउटा फर्मुला एमए अनि एउटा तलको यहाँ हेर्नु। अब कहिलेकाहीँ कहिले यम कन्सट्यान्ट हुन्छ भने कहिले भेलोसिटी कन्सट्यान्ट हुन्छ। भेलोसिटी मास कन्सट्यान्ट छ भनेदेखि मास डेरिभेटिभ गर्दा मास बाहिर आयो, डेरिभेटिभ अफ भेलोसिटी के हुन्छ? एसिलेसन। अब त्यसै गरी भेलोसिटी कन्सट्यान्ट भएको बेला भेलोसिटी बाहिर आउँछ, डिएम बाई डिटी होइन। अब यो तिनवटा छ, तिनवटा फर्मुला हेर्नु, एउटा प्लस छ, एउटा माइनस, एउटा त्यस्तै छ सिँगै होइन। यो रोपम्यान, लिफ्ट र रकेट रिपल्सन प्रब्लम गर्दा सोल्भ गर्दा हुन्छ सिम्पल तरिकाले। अब कसरी थाहा पाउने? प्लस माइनस, यदि अप गइरहेको छ, युपी अप होइन, युपी अप, पीबाट प्लस होइन, पीबाट प्लस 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 भनेको अप गइरहेको छ भने प्लस हुन्छ, माइनस डाउन हुँदा माइनस हुन्छ। यदि कन्सट्यान्ट रुकेको छ भनेदेखि लिफ्ट एमजी हुन्छ। रकेट रिपल्सन प्रब्लममा त्यही दुईवटा फर्मुलाले सफिसियन्ट हुन्छ। T equal to mg plus A, T भनेको फोर्स लेख्न पाइन्छ, force equal to MV by T होइन। Force relation between force and momentum त्यही युज गर्छौँ रकेट प्रब्लममा। अब क्वेसन लिफ्टवाला प्रब्लम, लिफ्ट छ एउटा होइन, लिफ्टमा लिफ्ट प्लस म्यानको वेट कति दिएको छ? 150 दिएको छ। अनि टेन्सन अन स्ट्रिङ, यो स्ट्रिङ सपोर्ट छ नि, योमा कति टेन्सन लाग्ने भयो? अब के भनेको छ? लिफ्ट एसिलेटिङ अपवार्ड, अपवार्ड के युपी अप, पीबाट प्लस भनेको थियो नि। टेन्सनको formula T equal to plus plus भने एमजी प्लस ए युज गर्ने होइन। मासको ठाउँमा 150, जीको ठाउँमा 10, एसिलेसनको ठाउँमा 1.8 दिएको छ हामीलाई। हामीले सोल्भ गर्दै जाँदा कुन आउँछ हाम्रो? अप्सन नम्बर बी आउँछ होइन। अब त्यसै गरी लिफ्ट डाउन गइरहेछ, डाउन भनेको minus, tension is equal to mg minus A गर्ने, एम 150, जी भनेको 10, एसिलेसनको ठाउँमा 1.8, सोल्भ गर्दा हाम्रो फाइनली अप्सन नम्बर सी आउने भयो।
भयो।
Question number 2, the minimum acceleration of a fireman, म्यानवाला problem, sliding down, down गरिरहेछ विथ रोप होइन, एउटा रोप छ हामीसँग, टेन्सन माथि लागिरहेछ, माथि यो के गरिरहेछ? डाउन गइरहेछ, डाउन मान्छे छ, यो मान्छे त्योदेखि धागोबाट अथवा के रोपबाट तल गइरहेछ होइन। अब डाउनबाट के भनेको थियो? टेन्सनको फर्मुला डाउन आइरहेछ भने tension is to mg minus A होइन। टेन्सनको ठाउँमा कति भनेको छ? 2/3 of his weight, 2/3 of his weight, वेटको ठाउँमा के लेख्न सकिन्छ? एमजी लेख्न सकिन्छ नि, एमजी एमजी माइनस ए होइन, MM cancel, 2/3 G equal to G minus A, acceleration कति आउने भयो हाम्रो सोल्भ गर्दा? जी बाई 3 आउँछ एसिलेसन फाइनली सोल्भ गर्दा, option number B. Question number 3 दिएको छ कति? 5000 रकेटको मास दिएको छ, is setup for vertical firing गरिरहेछ, एक्जस्ट स्पिड कति दिएको छ रकेटको? 800, टु गिभ एसिलेसन कति दिएको छ? 20। अब मैले तपाईँलाई पहिला भनेको थिएँ कि एउटा कुन छ त्यो रकेटको लागि formula T equal to mg plus A use गर्दा हुन्छ, अर्को के force equal to MVT use गर्दा हुन्छ भनेको थिएँ नि। योमा एसिलेसन दिएको छ, त्यसैले हामीले अब 1 युज गर्ने, 1 नम्बरवाला फर्मुला। अब tension equal to mg plus A use गर्ने, टेन्सनको ठाउँमा के लेख्न सकिन्छ? तपाईँले भनेको थियो नि फोर्स इक्वल के लेख्न सकिन्छ? यहाँ मास कन्सट्यान्ट छ डिएम बाई डिटी, अगाडि मैले भनिरहेको छु मास कन्सट्यान्ट भएको बेला होइन। एमको ठाउँमा के लेख्न सकिन्छ? मास कति आएछ? 5000 होइन, जी 10, एसिलेसन कति आएछ हामीसँग? 20। अब भेलोसिटी पनि दिएछ हामीसँग, कति आएछ? 800, यो 800 डिएम बाई डिटी 30, सोल्भ गर्दै जाँदा हाम्रो फाइनली डिएम बाई डिटी कति आउने भयो? यो मास पर सेकेन्ड कति आउने भयो? इजेक्टेड ग्यासको 18.5 आउने भयो होइन। अप्सन नम्बर कुन? Option number B. अर्को क्वेसन रकेटवाला हो, अर्को मोडलको कति आएछ वेट? 8000 होइन, कति आएछ? अनि rocket setup for vertical spring if exerted speed कति आएछ? 800, the gas ejected per second to over comma weight of rocket, ejected gas per second दिएको छ। यहाँ हेर्नु, ग्यास पर सेकेन्ड भनेको मास पर सेकेन्ड भनेको डिएम, हामीले युनिटबाट थाहा पाउँदा हुन्छ मास पर सेकेन्ड होइन। अब कसरी थाहा पाउने? यहाँ अब हामीसँग यो एसिलेसन दिएको छैन भने अर्को फर्मुला युज गर्ने, कुन भनेको थियो? T equal to mg plus A, अर्को के थियो हाम्रो लागि? Force equal to MV by T होइन, फोर्स। अब हामीले के यो निकाल्नु छ नि मास पर, त्यसले मास पर सेकेन्डको युनिट पनि त्यो निकाल्नु पर्यो। अब फोर्सको ठाउँमा के लेख्नु छ? एमजी, एम कति आएको छ हामीलाई?
जीको ठाउँमा के लेख्न सकिन्छ? जीको ठाउँमा 10 दिने होइन, एमजी गर्दा 4 अनि एम बाई टी होइन। अब भेलोसिटी कति आएछ? 800। सोल्भ गर्दै जाँदा हाम्रो कति आउने भयो फाइनली? 100 केजी पर सेकेन्ड होइन, अप्सन नम्बर डी। अब त्यो क्वेसन छ हामीसँग टोटल एउटा बडी छ, बडीको मास एम दिएको छ, टोटल मास रेस्टमा छ। यो कति एउटा बडी छ हामीसँग एम मासको, त्यो एक्सप्लोड भएर कतिमा एउटा भएको छ हामीसँग, दुईवटा कतिमा इक्वल पार्टमा छ, एम बाई फोर, यो पार्ट एम बाई फोर हो, अर्को पनि एम बाई फोर हो, M by four M by four भने यो कसरी कति हुन्छ अर्को पार्ट एम बाई फोर एमसँग माइनस गरेँ एम टोटल मासबाट M by four minus plus M by four minus गर्दा यो दुइटै माइनस गर्दा यो निस्किन्छ नि, कति हुन्छ? एम बाई टू हुन्छ होइन। एम बाई टू आयो हाम्रो अर्को पार्ट कति आयो? M by two. अब यो हामीलाई के निकाल्नु भनेको छ? भेलोसिटी अफ थर्ड पिस कसरी निकाल्ने? हामीले के भनेको छ के दुईवटा त्यो इक्वल मासवाला के पर्पेन्डिकुलर भएको छ, त्यसरी पर्पेन्डिकुलर भएको छ। सपोज यो हामीसँग मानौँ मास, ए यो मास एम बाई फोर हो, इक्वल मासवाला अर्को इक्वल मासवाला मास मासको भेलोसिटीले मल्टिप्लाई गर्दा के हुन्छ? मोमेन्टम। भेलोसिटी कति आएको छ? इक्वल कति आएको छ? 3 एन्ड 4 रेस्पेक्टिभ। योलाई 3 मानौँ, इन्टु 3 गरिदिउँ, अर्को चाहिँ 4 गरिदिउँ। अनि अर्को velocity of third, suppose velocity of third त्यो डाइरेक्सनमा छ होइन। अब त्यो गर्दा हामीले यो साइड आयो होइन। अब यो दुइटा 90 डिग्रीमा छ भनेदेखि तपाईँहरूलाई थाहा छ नि, 90 डिग्रीमा आउँदा के हुन्छ? त्यस्तो हुँदैन, रिजल्टेन्ट इक्वल के हुन्छ? A square plus B square result 90 डिग्रीमा आउँदा होइन। अब त्यही कन्डिसन युज गरौँ हामीले। अब मास इन्टु भेलोसिटी होइन, यो थर्ड पार्टिकलको लागि हो। अब त्यो दुइटालाई एम बाई फोर इन्टु एमको whole square plus M by four into थ्रीको whole square होइन। यो फोर हो, यो कट हो। अब स्क्वायरिङ गर्दा हाम्रो कति आउँछ? M square V square होइन। अनि कति आउने भयो हाम्रो? M square plus nine M square by 16 होइन। अनि फाइनली सल्भ गर्दै जाँदा हाम्रो कति आउँछ? भेलोसिटी कति आउँछ भने 2.5 meter per second. बुझ्नु पनि तपाईँले त्यो डाइरेक्ट थाहा राख्नु पऱ्यो, त्यतिले पुग्छ क्या, त्यतिले गर्दा। सो यहाँ मास कति थियो? एम बाई टू थियो नि हामीसँग। हामीले के एम बाई टू होइन, स्क्वायर गर्दा एम बाई फोर, यहाँ फोर हुन्छ। अनि फाइनली सोल्भ गर्दै जाँदा त्यति आउने हुन्छ हाम्रो 2.5।